हामी जस्तो यसरी हिँड्नु पर्यो क्या। ओ मा एक्लै खायो यार। So alright guys, welcome back another new video र तपाईँ सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। फाइनली आज चाहिँ म जाँदैछु केटाहरूसँग पार्टी हान्नको लागि। हाम्रो पार्टीमा के छ भने, सो तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर छ सामान, यहाँनिर छ हाम्रो एउटा बोइलर। सो यो सबैलाई लिएर चाहिँ आज हामी जाँदैछौँ जङ्गलमा पार्टी हान्नको लागि। र केटाहरू जाने होइन त?
सो जाने हो। So without wasting our time, let's get
जाने हो। So
yeah,
started.
सजनले बोकिरहेछ ब्याग। यो ब्याग कति केजीको छ सजन?
यो होला 7-8 केजी।
7-8 केजी। ल यत्रो ब्याग बोकेर हाम्रो सजन गइरहेछ। अहिले मासु पनि धेरै पाउँछ। गाउँलाई छोडेर अब हामी जाँदैछौँ यो जङ्गलतर्फ। हाम्रो जङ्गलको लुक्सहरू पनि फेरि खतरा छ होइन। अहिले भर्खर भर्खरै जे होस् नयाँ नयाँ मुनाहरू पलाइरहेको छ जङ्गलतिर। ल केटा, तँ चाहिँ कहाँबाट आएको भन् त, कुन देशबाट आएको?
म चाहिँ कहाँबाट भन्नु अब, चन्द्रमाबाट आएको मान्छे भन्नु।
चन्द्रमाबाट हो। यस्तो ह्यान्डसम हुनुको राज चाहिँ के हो भन्दै त?
केही थियो, कहाँ हिँड्छौँ त, ऊ ह्यान्डसम त।
अर्को त यहाँनिर झन् बबाले छ। अगाडिमा देख्न सक्नुहुन्छ यहाँ हाम्रो गाउँ छ होइन। जे होस् हाम्रो गाउँ चाहिँ एकदम बबाले छ, पातलो पातलो भए पनि होइन। सो यो हाम्रो गाउँ। र अब हामी चाहिँ हाम्रो जङ्गल चाहिँ यतातिर पर्छ, उता पर्छ र त्यतातिर जान गइरहेको छौँ। हाम्रो केटाहरू खोइ अर्को त कता हराइसक्यो, त्यो कता हराइसक्यो होइन, त्यो भनेको त्यस्तै हो। अब हामी चाहिँ होस् गइरहेको छौँ। यहाँनिर चाहिँ आउँदा आउँदा हामीले एउटा थाकल भेटेको छौँ होइन। यस्तो यो थाकल चाहिँ के गर्नुपर्छ भने यस्तो खानुपर्छ।
राम्रो मान्छेलाई के चाहियो?
यो पाकेको छैन होइन, त्यही भने
राम्रो मान्छे पाउनु म फेरि तिम्रो छु क्या, अलि तिम्रो छु नि त म।
नपाकेको पनि खाइदिइरहेको छु। यो चाहिँ यस्तो हुन्छ होइन। यहाँनिर चाहिँ एउटा माटोको ढिस्को रहेछ। सो यो चाहिँ यसलाई यसले केले पो लगाएको पत्थर, यो केले पो लगाएको अरे, केले गुड लगाएको?
चरालाई भिडियो
धमिराले यो गुड लगाएको है। यस्तोतिर यस्तो घर बनाएको हुन्छ। सो अनि अर्को घर भत्काउनु चाहिँ यसरी हुँदैन थियो, जे भने यसले भत्काइदिइहाल्यो होइन।
अर्का घर यसरी भत्काइदिन भन्ने चाहिँ मलाई मनपर्छ, मलाई चाहिँ मनपर्छ यस्तो होइन।
अब त्यसरी घर भत्काउनु हुँदैन थियो, जे होस् भत्काइहाल्यो, केही छैन। सो अनि अहिले चाहिँ यो जङ्गलतिर यस्तो डढेलो लगाएर होला, पुरै जङ्गलै रुखो रुखो बनाएको छ। यसरी डढेलो लाउनु चाहिँ राम्रो कुरा होइन होइन। यसरी डढेलो चाहिँ लाउनु हुँदैन थियो, त्यही पनि कसैले लगाइहालेछ। अबदेखि चाहिँ त्यसरी नलाउनु होला। गाइजहरू तपाईँहरू कति बस्नुहुन्छ क्या घरमा मात्र? कहिलेकाहीँ त हामी जस्तो यसरी हिँड्नु पर्यो क्या, यसो घुम्नको लागि हिँड्नु पर्यो। जङ्गल सङ्गल खोला नाला कतातिर छ होइन, यसो घुम्ने ठाउँ त्यतातिर घुम्नु पर्यो क्या होइन। कति सुतेर बस्नु क्या घरमा। कहिलेकाहीँ त यसो रमाइलो पनि हुन्छ होइन, साथीहरूसँग यसो एक्सर्साइज पनि हुन्छ। खाँदा खाँदा बसेर यार घरमा मोटाइसक्यो यार, रात दिन सुतेर मोबाइल हेरो, त्योभन्दा पनि कहिलेकाहीँ यसो हिँड्नु पर्यो क्या। यसरी जङ्गलतिर हिँडेर चाहिँ यसो पार्टी गर्नु पर्यो, रमाइलो गर्नु पर्यो, हिँड्न निक्लिनु पर्यो। यसरी हिँडेपछि अलिक मुड पनि फ्रेस हुन्छ होइन, दिमाग पनि शान्त हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू पनि यसरी हिँड्नु होला होइन। जे होस् हाम्रो जङ्गल त एकदमै रमाइलो छ। अनि यहाँनिर चाहिँ घुम्नको लागि चाहिँ एकदमै मजा पनि हुन्छ। यहाँ केही त्यस्तो होइन हल्ला यस्तो केही वातावरण छैन, एकदम रमाइलो हुन्छ जङ्गलमा। सो तपाईँहरू पनि यसरी घुम्न आउनु होला। सो गाइस अहिले चाहिँ हामी फाइनली भिरपानीमा आइपुगिसकेको छौँ र भिरपानी चाहिँ यतातिर छ। सो यसलाई नै भन्छ भिरपानी होइन। अब हामी चाहिँ कहाँ बस्छौँ भने यतातिर बस्छौँ। यतातिर हाम्रो टेन्टलाई राख्छौँ। टेन्ट सेन्ट छैन, त्यही पनि जस हाम्रो सामानहरू हामीले यहाँ बिसाइसकेको छौँ। अब यतातिर हामी केही चुलो सुलो बनाएर चाहिँ हामी अब यहाँनिर यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। सो अनि यहाँनिर चाहिँ यो केटाहरू पनि रहेछ होइन। यिनीहरू चाहिँ पुरा थाकल खोज्न हिँडेको भन्दैछ। सो त्यता चाहिँ थाकल खोज्छ, हामी चाहिँ अब पाकल पाकल खोज्ने हो। हामी के गर्छौँ भने यो पेनहरू चाहिँ अब खोल्नुपर्ने हुन्छ, किनभने अब यतातिर यो सामान तामान बनाउनु पऱ्यो नि त। त्यही भएर चाहिँ हामी अब पेन खोल्ने हो। अनि कट्टु लगाइवरी चाहिँ हामी अब काममा सुरुमा लागिहाल्नु पर्ने छ। ल एउटा धतुरेको हानिदेऊ न त, क्यार के छ।
भएन है।
बाबाले हाल्छ। सो केटाहरूले चाहिँ धतुरेको जे होस् एकदम खतरा हान्छ।
यहाँ घर बनाएर बस्छ भने
घरमा बस्न त एउटा बाँदरनी बिहा गरिदिन्छु, बस्छस् त?
यहाँ त रमाइलो हुन्छ त यार, कसैले देख्दैन।
ल बाँदरनीसँग रमाइलो हुन्छ, कसैले पनि देख्दैन है। भएकैले नि त पानी खाइदिइहालौँ। सो यहाँको चाहिँ पानी अलिक अमिलो हुन्छ क्या,
पानी खाएको न भिडियो
उता राख्नु।
पास परेको क्या, यसो हामी हातैमालो होइन। ल पिइदिउँ न, ल पालो यसो।
पानी चाहिँ अमिलो अमिलो पानी छ क्या। जस बिहा गरेर बस्ने भइहालिस्, बिहा गरेर गरिदियो के छैन, के हुन्छ र, कसैलाई भन्दैन। यो चाहिँ अहिले यहाँ खोलाको नजिकै हाम्रो चुलोलाई चाहिँ जे होस् राख्नु आँटिरहेको छौँ। यतातिर चाहिँ हामी चुलो बनाउँछौँ, यता दाउराहरू छ।
यो पनि बिहान राखिदिउँ न हौ, नभएको त जिन्दगी
यो सबै सामानहरूलाई चाहिँ अब हामी बनाएर राख्छौँ होइन। अनि यतातिर चाहिँ अहिले पानी सुकिरहेको रहेछ, उतातिर चाहिँ अलिअलि पानी छ, त्यही पानी हामी युज गर्छौँ। अनि उहाँ माथि चाहिँ एउटा कुवा छ, त्यो कुवा हामी युज गर्छौँ। सो अहिले चाहिँ बस्नको लागि हामीलाई सेउला टेउला चाहिएको छ, त्यही भएर चाहिँ जस यहाँनिर सेउला लिएर चाहिँ यहाँ बस्नुपर्ने छ।
बिस्तारै बल्दैछ होइन, आगो फुक्दैछ भाइले। अनि हाम्रो यहाँ चाहिँ कन्टीहरू छ, यहाँनिर छ सामानहरू, भिडियो रेकर्ड हुँदैछ सिनेमेटिकमा होइन। जस मैले पनि ज्यान्सो गरिदिएको छु, सजनले पनि ज्यान्सो गरिदिएको छ।
रवि।
ओ मा एक्लै खायो यार साला तोरीले। चर्को होस् जेसुकै होस् बाल भएन होइन, तर जङ्गलमा खानुको मजै बेग्लै हुन्छ र।
सो अरे गाइस, फाइनली अहिले चाहिँ हामीले जस काम गरिदिरहेको छौँ होइन, यता रविले चाहिँ काम गरिदिरहेछ। अनि सो यतातिरको वातावरण चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, जे होस् चराहरूको आवाजले एकदमै दामी सुनिरहेछ होइन।
फुस्किने पऱ्यो क्या चक्कु यार।
अब चाहिँ हामी छिटो छिटो गरेर बनाइसकेसम्म चाहिँ छिटो छिटो गरेर तपाईँहरूलाई देखाउन गइरहेको छौँ। अनि यसलाई चाहिँ भन्छ भिरपानी। सो यतातिर चाहिँ दामी भिर छ, त्यही भएर चाहिँ यसलाई भिरपानी भन्छ। अब तिमीहरूलाई रिग्रेट भयो होला नि त होइन। यहाँ हेर न, हामी मासु खाइरहेको छौँ क्या हामी यार। केटाहरू सबैजना खुसी छ मासु खानु पाएर। तिमीहरू चाहिँ खुसी हुनु पर्दैन, सधैँ बसिरहेको छौ घरमा। यसरी आऊ क्या घुम्न, कहिलेकाहीँ यसो घुम्न आओ, मासु खाऊ तिमीहरू पनि होइन। यो मासु बन्दैछ नि त आज।
यसरी गरेर हालिदिन सक्छौँ मजाले, किनकि हामीसँग धेरै तेल नभएको कारणले हामीले सबै चिकनलाई एकैचोटि हालिदिने है सर। र यसरी चलाएर यसरी गरेर हामीले यसलाई फ्राई गर्ने। ए सट्ट यो अलिअलि हुँदैछ होइन, बिस्तारै बिस्तारै यसलाई बेस्ट रेसिपी बनाउने काम मेरो, खाने काम तेरो केटाहरूको।
सो गाइस, अहिले चाहिँ हामी यसलाई धुनको लागि यहाँ कुवामा आइदिएको छौँ होइन। अनि कुवाको पानीले चाहिँ अब यसलाई पखाल्नु पर्नेछ। यो चाहिँ हाम्रो सलादहरू हो होइन, यो लाभा हामी बनाउँदैछौँ। फाइनली अहिले चाहिँ हाम्रो खानेकुरा रेडी भइदिइसकेको छ र यहाँनिर खानेकुरा हामीले राखिदिरहेको छौँ। केटाहरू सबैजना पोजिसनमा बसिरहेको छ खानुको लागि, कोही कोहीले त अघिदेखि हँसुरिरहेको छ होइन। सो अब हामी खानुको लागि स्टार्ट हुँदैछ। ल केटा हो, स्टार्ट हान।
अलराइट गाइज, यार हामीसँग खोर्सानी छ।
कस्तो छ त? हजुर सजन बवाल छ नि होइन?
यहाँ
लेग पिस हानिदिरहेको छ केटाले।
प्याज छ।
यसको पन्जा निकालेर
त्यो के गरेको त? देखो नि यहाँ रह्यो।
सो फर्स्ट लट चाहिँ हामीले हानिदिइसकेको छौँ। अब सेकेन्ड लट जोस पस्किरहेको छ केटाहरूले, अब सेकेन्ड लट पनि हानिदिने हो।
Here is होइन, here is आँखा।
I need this.
आँखा is my favourite.
आँखा।
Here is चिउरा भुजा, केटाहरूले मोलिदिइहाल्यो होइन। यसलाई ट्याक्कसँगले
अहिले आयो नि त मजा। या मजा। दमा
कति 7-8 बज्छ।
दमा
खाउँ होइन, हामी तेल चाहिँ नखाउँ,
कम्तीमै घोल्दा नि हुन्छ।
तेल चाहिँ नहाल है।
अनि तेल पनि।
हामी तेल चाहिँ।
केटा हो यार, मासु त फाँक भयो त, कसले कति कति खायो हो यार। सो अहिले गाइस, फाइनली अहिले चाहिँ हामीले पिकनिक खाएर सकेको छौँ होइन। सो सबै खाएर चाहिँ हामी अब टन्न टन्न भइदिइसकेको छौँ। र I hope तपाईँहरूलाई आजको भिडियो मन परेको छ। आजको भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.